छोरा कहाँ आउनुपर्छ?
अनि कान्छा छोरा गर्दैन।
उही
हजुर
सिमरामा।
के छ त्यहाँ दिदीलाई?
उही खाइहाल्छ नि।
आँखा आँखा हराउँदै गयो। यहीँ छु त म, अनि भोलिबाट पनि अब हो
कान्छो हो। चिन्दैन छोरा क्या हो।
कान्छी आन्टी नि फोटो खिच्न त हो रहेछ।
अँध्यारो हो।
अहिले। लु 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 लु, को भोटे होला चाहिँ? यता हुँदैछ दर खाने कार्यक्रम।
कोही बाहिर छन्, कोही भित्र छन्, कोही फोटो खिच्दैछन्।
चौतार
घरमा दुई
चेलीलाई खुवाउनु भयो होइन?
कान्छाको घरमा खाएँ, आज भाइ कान्छाको घरमा खाएँ।
साइला कान्छा पनि छुट्याउनु भयो फेरि।
ए साइलाकोमा पनि साइलाकामा र कान्छाकामा खानु
संयुक्त कान्छा साइलाको आयोजनामा दर खुवाउने कार्यक्रम।
देउरानी जेठानी मजाले मिलेर खुवाएको नि आज चाहिँ।
ऊ हाम्री कहाँ साइली
खिर पकाए, ढकनी पकाए,
बल्ल बल्ल माइत आइपुगेको थियो त्यहाँ कान्छी छोरी।
मिठै छ होइन?
ढकने खिर अचार क्या मिठो बनाएको बनाएको।
कान्छी छोरी फेरि आउँदा काठमाडौँदेखि
ढिलो भयो नि।
ए
आएको अरे, भर्खर आइपुगेको।
यता कान्छी दिदी होइन?
अहिले खाँदिनँ होला।
एउटी फुपू बस्ने परिवार कि एउटी फुपू
एउटी फुपू,
जम्मा हाम्रो जम्मा एउटी दिदी है, सबैकी जेठी बाठी दिदी।
एउटी दिदी आमा। किन यता आयोजकले?
यता यो मेरी साइली, त्यो दुईजना दिदीबहिनी मध्येको एउटी आएकी यहाँ खान।
एउटी भएर नि बस्छ त।
अर्की दुईटी आउनै बाँकी छन्, कान्छा काकाका छोरी दुईटी।
अनि अरूलाई चाहिँ निमन्त्रणा भएन? माइली बहिनी, कान्छी बहिनी, धेरै बहिनी छन् त नि।
माइली नाना मान्छे अब तिहार ए दसैँ पछाडि मात्रै खान्छ अरे
ती दसैँपछि,
दसैँपछि
तिजपछि होला।
तिजपछि मात्रै खान्छ अरे।
ल दिदीकोमा एकदम मजाले खा है, मजाले।
अर्की कान्छी भनेको
मलाई यो अचार नहाल्दै नभन्दा पनि हाल्दै।
कति खा?
उहाँ साइप्रस छे, ए पोर्चुगल, अब पछि अर्को साल आउँछ अरे, आउँदो साल आउँछ।
माइली बहिनी चाहिँ
माइली बहिनी तिज पछाडि आएर खान्छु है दिदी, मेरो जातले सबैजना खानु भन्दै थियो।
यता पनि चिनौ को हो?
यो मेरो छोरो नि है, यो छोरी माइती बुहारी, बहिनी बुहारी, मेरो साथी।
के खानुपर्छ जता जुर्छ जता।
यता मेरो जेठानी दिदी, माइली दिदी, यता मेरा सासु आमा। फेरि सबभन्दा पहिले खुवाएको नि हो, सासु आमाले सबभन्दा पहिले खुवाएको।
सक्यो दर खाएर अगाइयो? अगाइ सक्यो है।
सके सके मैले त सकिहालेँ।
81 सालको खाँदै गर्ने।
भात पो खाँदैन फेरि।
खाएर हजुर बस्नु है, बस्नु। 4 किलोको भाले त्यो आएको छ त यहाँ। अब चाहिँ नाच खालको भएको
तपाईँ खानु
बुढोलाई म अलिकति फेरि साह्रै मन नपर्ने मान्छे कि।
नाच्ने खालको। यो राखौँ त अलि।
खानु अलिकति
अन्त पानी पोखिहाल्छ।
चिप्लो भएर नि जो मिलावटी भयो कि।
बस्नु न तपाईँ, कता बस्नु?
पानीपुरी यहाँ छ
बहिनी त उहाँ रहेछ त।
यहाँ छ।
त्यसको दर
सानो अर्कै छ खै।
गेडागुडी बनाउन आँटेको। पानीपुरी पनि,
पानीपुरी
पानीपुरी यो खाइसकेपछि खानु मात्रै हो।
के हुन्छ भने देउरानी जस्तै छ नि।
देउरानी
खामै भनेर बनाएको हो अनि।
बोलाइहाल्यो, अब बोलाएपछि खानै त होला नि भन्यो होइन।
बोलाएपछि के अरे आफै खानेलाई के सिस्टम पो भन्छ, के पो भन्छ, बफे सिस्टम होला हौ, आफै झिक्दै खाँदै हो।
त्यस्तो सिस्टम रहेछ।
त्यो गर्ने चलन छ नि त अहिले त जताततै।
पानीपुरी पनि छ है।
मिठो रहेछ है,
सबैभन्दा मिठो
मिठो मान्नेले खान्छ नि।
बस।
गीत खानु नि।
थाहा छैन मलाई त, दुइटै खुवाउने रहेछ होला हौ।
ओए पकाउने मान्छे आऊ है छिटो।
कसलाई यति सानोलाई
अलकारे मान्छेले
खान्छ त्यसको मान्छे जे पनि हक्राउँ हक्राउँ
खायो भने आउँछ, खाएन भने खाँदैन।
कति औँ दर खै हो यो तपाईँको चाहिँ? कति पटकको? कोही धेरै पटकका छन्, कोही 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 एकपल्ट छोरी चेलीलाई घरमै खुवाउनु भयो सबैलाई होइन?
3-4 पल्ट भइगयो।
दर त आज हो नि त महत्त्व रहने त।
आज
आज चाहिँ अब दर खाएर भोलि व्रत लिनेलाई दह्रो हुने, दह्रो हुनको लागि दर अरे नि त खास त
अति नै भोक लागेको जस्तो भएर त हालेर बिस्तारै खानु पऱ्यो, गर्मी भयो।
गर्मी।
खाँदै चाहिँ यसरी सबैजना
पानीपुरी भरे खानु नि अलिक
भातै खाएको छैन आज?
होइन। दर त अब सबैलाई खुवाएर त खाने हो त।
आज फरक्कै आज नानी फेरि कहिले नानी रुँदैन थियो कि त बनाउँथ्यो नि त, त्यही त यहाँ निकाल्न आउँथ्यो नि त।
नानीले बिचरा जहिले सुतेर 3 घन्टामा नउठिरह। कान्छी बुहारी पनि झन् बिचरा।
दिदीले खानुभयो होइन, अनि मेरो मिल्ने साथीले झन् धेर खानुभयो,
धेर खानुभयो।
हामी झन् सबैभन्दा पहिला खाएको हामी।
यता झन् यता झन् खानुभयो।
तपाईँको अर्को मिल्ने साथी त खोइ त आउनु भयो।
ल छिटो भन।
ए अर्को मिल्ने साथी खोइ झन् कता गएको छुटे।
आइसके। म आँट्यो भनेर आएको त कि अहिले टाइना लाग्ने त्यही भएर नि अघि आउनुभएको छ, फेरि कोही आउनुभएको छ त।
यता मेरी जेठी छोरी, जेठी छोरी मालदाईकी छोरी,
एउटीले फुपू सासू
म चाहिँ कान्छी छोरी,
कान्छी छोरी यो मालदाईकी।
मेरो है फुपू दिदी भन्थ्यो अनि
म त
खुवाउँदैछ
अनि यता देउरानी अब भर्खर जेठानी दिदी भर्खर लिएर आउँदै हुनुहुन्छ।
हामी देउरानी जेठानी।
आयोजक तिर दरको
देउरानी पनि देउरानी जेठ म खाएर आउँदै खाएँ देउरानी
दर खाने कार्यक्रमको आयोजक होइन।
डर नाम चाहिँ डर छ तर सुक्खा भइरहेछ ऊ।
ल लु दिउँ दिउँ रसहरू दिउँ, के अरे कोकहरू कोकहरू।
कोक ल्याइदिन्छु म।
ल
ल ल ल सानो भाइलाई आउँछ होला नि त।
अब यता चिनाऊ, अब
नआउने जस्तो
ल अब यहाँ चिनाऊ यहाँ।
यो मेरो कान्छी बुहारी, यो होटेल चलाउने, आजको होटेल पार गर्ने कान्छी बुहारी। धेरै धेरै धन्यवाद कान्छी बुहारीलाई।
मालदाईको कान्छी बुहारी,
मालाईको कान्छी बुहारी। अब यहाँ त बच्चाहरू बाँकी छन्,
मेरो पनि कान्छी बुहारी, आफ्नो पनि कान्छी बुहारी। अब दर खानेहरू कतिवटा बाँकी रह्यो? दुईजना दुईजना।
दुईजना अब केटाकेटी आउनै बाँकी छ।
ल को को खाँदैछ यसो भन त,
भन्नु भने काकी इन्ट्रोडक्सन
के के?
यो यसोको अनि स्टल दिन्छु।
म मेरो लुगा खोलेर आएको। भिडियो भइरहेको छ होला।
सानो बच्चा रहेछ
यो सानलाकी छोरी कान्छी भने पनि जेठी भने पनि सबै हो होइन।
यहाँहरूको, सी बच्चा रहेछ यता
यता अर्को खाँदैछ नातिले
अनि एउटा नाति छ यहाँनिर, आज उग्र गरिरहेछ, न आमालाई फोटो खिच्न दियो न खान दियो।
यसो। नातिलाई खोइ डर, खोइ डर दिएको छैन नातिलाई,
खाँदैछ।
नाति एकदम डर पानीपुरी खाँदैछ बच्चैदेखि नै।
खाँदैछ। त्यस पछाडि अब
स्वाद पनि त्यसलाई थाहा भएको हेर नि त,
पानीपुरी खाँदैछ एकदम।
चाँडा मान्छे रहेछ।
कसो घरमा आज डर खान भन होइन, दुइटैजना।
म कान्छीकै घरमा आएको, कान्छी काकाकोमा, कान्छा काकीकोमा, माइती घर आएको, माइती गाउँ।
अनि उता अनि साइला साइला मेरो बाबुआमा जानु भन्,
माथिबाट पनि हो।
साइला मेरो बाबाआमाकोमा, माइला ठुलोबा ठुलोबुमाकोमा।
ल
सबैको डर
अब पाली रह्यो अन्तिममा, अन्तिममा अब पाली आयो भान्सेको।
भान्सेको पाली अब अन्तिममा सबैजना हेर्नु है, मैले खाएको
भान्से चाहिँ घरको यो
सबैको साँडे दर अब सबैलाई अगाएर खाएको।
घरको घरको कान्छी बुहारी।
दुख्छ दिपा बस्नेत र उर्मिलाले खुवाएको यो दर के को
उर्मिला र
साइली र कान्छी
सानो भन्नुपर्छ त, के साइनो नि?
साइनो देउरानी जेठानी हामीहरू दुईजना।
हामी देउरानी जेठानी भन्छ नि।
साइली बुहारी कान्छी बुहारी होइन।
ए उता जान।
ल ए आयोजकले खाएपछि आजको दर खाने कार्यक्रम सकियो। लु अब अन्तिममा दर खान आउने आगन्तुकहरूलाई के के भन्ने लु भन्नु पर्यो आयोजकहरूले।
अब भोलि तिजको आज व्रत दर खाएर व्रत लिने, पूजा लाउने, अनि भोलि मेरै घरमा पूजा लाउने आउनु होला साथीभाइहरू, छोरी चेली,
दर्शकवृन्दहरू।
छरछिमेकी, इष्टमित्र।
अनि आज आएकोमा धन्यवाद छैन?
आज आएकोमा धेरै धेरै धन्यवाद, आइदिनु भयो मैले निम्तो गरेकोमा,
मेरो निम्तो स्वीकार गरिदिनु भयो।
को कोलाई त, को को
मेरो निम्तो स्वीकारिदिनु भयो।
आउने, को कोहरूलाई?
छोरी चेली, देउरानी जेठानी, छर छिमेकी, साथीभाइ, बिहिबारेदेखि दिदी आउनुभयो 3 दिन अगाडिदेखि।
दिदी बहिनी, देउरानी जेठानी, मेरो एउटी आमा
3 दिन अगाडि होइन, हिजो 3 दिन।
एकजना जम्मा आमाजी दिदी हुनुहुन्छ।
एकदम मोबाइलमा व्यस्त।
एकजना जम्मा एकजना छु तर कहिल्यै फोन पनि गर्दैन नि, साह्रो हेला गरेका छन् है मलाई चाहिँ। अहिले म देख्दा मात्रै
गुनासो आयो है, गुनासो सार्वजनिक
यसपालि त 15 दिन अगाडिदेखि
एकताल फोन पनि गर्दैन।
यसपालि खाना आयो
कान्छी बुहारी र साइली बुहारीले खुवाएको साह्रो रमाइलो भयो,
चिज खुवाएर।
यहाँ आउनु ढिलो भयो।
पुरा जाना सबै।
अब नाचगान गर्ने भोलि पूजा होइन, अझै बाँकी छ।
अब भोलि झन् रमाइलो हुने भयो, भोलि पूजा लाउने पनि यही घरमा।
तिज त
म गएँ है।
3 दिन चाड,
अनि ननाच्नु,
बज्यो छैन घरमा कोही छैन हाम्रो बाउ।
अब भोलि नाच्नु,
अब भोलि अब
3 दिन आज दर खाने कार्यक्रम चाहिँ आज
अब भोलि सबैलाई निम्तो है पूजा लाउने।
गीत मार्नु पर्दैन, अलिअलि खाऊ।
एउटा सानो खाले तिज मान्ने
खान्न।
तिज।
भाइलाई
बस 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 ल।
यतिकै अगायो।
दर खानेको अन्तिम लट होला यो आजको होइन, आजको अन्तिम लट है दर खाने, दर खाने अन्तिम लट।
तिमीहरू कस्तो छोरी हो त्यो पनि भनिदेऊ न, छोरीको कस्तो छोरी
ल ल ल
परिचय गर्नु।
ल ल। ओ बाहिर बसेस् यता बस्नु नि। हुन्छ मोबाइल झर्ला नि फेरि। दर खाने कार्यक्रममा आज यस्तै छ है। ए ए ल ल दर ल ल दर खुवाइ हुँदैछ है। यो कति औँ दर हो, कतिचोटि भयो दर खाएको? फर्स्ट टाइम होइन होला लु त हो, स्वादिलो खिर है।
यति मिठो खिर काका
ल यो अब एकजनाले सबैलाई चिनाऊ कि आफ्नो आफ्नो परिचय देऊ त। ल ए राम्ररी है, एकछिनै खाएँ, एकछिनै। नाम भन्नु पऱ्यो नि त होइन। जस्तो
मेरो फाटिन नमरी।
पुष्प सरको कुन छोरी के नाम हो त्यो? लु अब यता पहिले तिम्रो तुलसी छोरी है। ल ल अरू अब अरू ल कसको छोरी अरे? ए मुना, मुना के त?
मेरो म भक्तिको छोरी, मेरो टाइटल
मुना के थरी? मुना गुरागाई। तुलसी निरौलाको भान्जी।
अनि रमेश दाईको छोरी उहाँ
त्यस पछाडि यतापट्टि
म रमेश कार्कीको छोरी, मेरो नाम सबिना कार्की।
त्यसपछि यता चिनाउ यो बच्चासँग।
म भक्तिको छोरी, मेरो कान्छो छोरो।
ल चिया खानेहरूलाई चिया।
तिमीहरूसँग पढ्यो हो, सबिनाहरूसँग पढ्यो।
खाएको तिमीले खाएको अघि नै?
मैले खाएँ। हजुर।
अघि नै। अब सकियो दर खाने जति?
अब लगभग सकिँदै सकिँदै गयो।
आजको दर के छ
लु भयो, म सलोनीलाई राखिदिनु है, यो सानसिनो काट्नु।
ल
केटाकेटीको
म अगाएर
अगा कि यहाँ
दर खाने कार्यक्रम होइन,
यहाँ के अरे माइतीलाई बोलाएको हो दर्शन,
चेलीमाइतीको दर खाने कार्यक्रम
माइतीलाई बोलाएको
माइतीलाई बोलाएको, चेलीलाई बोलाउनु पर्ने, माइतीलाई बोलाएको भन्नु न।
कतिचोटि भयो? दर खाने कार्य कतिचोटि भयो यसपालि?
चेली पनि हो नि त।
चेली पनि होइन, दिदी बहिनी नि हौ,
दर खुवाइ पहिलोचोटि हो?
होइन, तिन खेप भयो आजसम्म त, तिन खेप भइसक्यो।
चेली है दिदी बहिनी हौ होइन।
तिनचोटि है। आज चाहिँ आज लास्ट हो खास, आज खाने दिन त आज हो नि त खास दर खाने दिन त होइन, दर खाने दिन त्यस्तो छ है।
आज खास लास्ट।
हामी चेलीबेटी पनि हो, दिदी बहिनी हो मेन चाहिँ।
मिठो रहेछ दर,
मिठो छ, मिठो डर मिठो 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 मिठो, धेरै मिठो, राम्रो राम्रो।
स्वादिलो छ है, साह्रै मिठो। ल अन्तिम दर आज यहाँ खाने मध्येमा
अन्तिम अन्तिममा खाने मध्येमा पनि अन्तिम, आजको लागि पनि अन्तिम।
पवित्र अन्तिममा आजदेखि अब दर खाने कार्यक्रम आजको समापन भयो है। ल के त्यो ल ल
यो खाँदै हेर न।
अन्तिम खाने पनि अन्तिम, खुवाइ पनि अन्तिम।
अन्तिम भयो, लास्टको खुवाइ भन न।
दरको अन्तिम, खाने नै अन्तिम भयो भने त फेरि
मान्छेले महिनै दिनदेखि खान्छन् खाना त।
यसपटकको 2081 सालको तिजको दर खाने चाहिँ अन्तिम हो। तिज त सकिनै बाँकी छ, अझै 2 दिन छ।
अझै अब पञ्चमीसम्म हुन्छ।
अब 3 दिन छ।
पञ्चमीसम्म तिज पर्व मनाइन्छ होइन। दर खाने कार्यक्रम चाहिँ आजबाट समापन भयो।